दर्शकबिन नमस्कार। सदाझै आज पनि हामी देश तथा विदेशका सत्य र ताजा खबर लिएर उपस्थित भएका छौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो यो मेहनतका लागि एउटा लाइक गर्न नभुल्नुहोला। साथै नयाँ नयाँ न्युज अपडेटका लागि यस च्यानललाई सब्स्क्राइब गरी हामीसँग जोडिनुहोला। आउनुहोस् लागौँ पहिलो खबरतर्फ। पछिल्लो 24 घण्टामा नेपालमा थप 134 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। यो सँगै नेपालमा कुल कोरोना संक्रमितको संख्या 2,72,349 जना पुगेको छ। त्यसैगरी पछिल्लो 24 घण्टामा 118 जना कोरोना संक्रमणबाट मुक्त भई घर फर्केका छन्। यो सँगै हालसम्म कोरोना संक्रमणबाट मुक्त हुनेको संख्या 2,68,549 जना पुगेको छ। मन्त्रालयको अनुसार पछिल्लो 24 घण्टामा 3,567 जनामा PCR परीक्षण गरिएको छ भने हालसम्म 21,04,626 जनामा PCR परीक्षण भएको छ। त्यसको साथै पछिल्लो 24 घण्टामा कुनै पनि कोरोना संक्रमितको मृत्यु भएको छैन भने हालसम्म नेपालमा कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या 2047 जना पुगेको छ। हाल देशभर सक्रिय संक्रमितको संख्या 1753 जना रहेका छन् भने क्वारेन्टाइनमा रहनेको संख्या 88 जना रहेका छन्। गृहमन्त्री रामबहादुर थापा बादलले बुधबार भागरथी हत्याको घटना निर्मलाको जस्तो जटिल नभएको र छिट्टै सफलता मिल्ने बताएका छन्। बुधबार गृह मन्त्रालय पुगेको नेपाल विद्यार्थी संघ नेवी संघको टोलीसँग भनेका छन्, भागरथी हत्याको घटना निर्मला जस्तो जटिल छैन, छिट्टै सफलता मिल्छ। प्रहरी स्रोतका अनुसार भट्ट प्रकरणमा प्रविधिको प्रयोग भएकाले निर्मला प्रकरण जस्तो जटिल नभएको ब्रिफिङ गरेको थियो। त्यही आधारमा बादलले यो अभिव्यक्ति दिएका हुन्। तर हालसम्म अनुसन्धानमा गतिलो सुराग फेला परिसकेको छैन। अनुसन्धान अधिकृतहरू नै भन्छन्, अनुसन्धान यो चरणमा छ भन्ने नै हुँदैन, कि 100% हुन्छ कि शून्य। त्यसैले कहिले सफलता मिल्छ भन्नै गाह्रो छ। यद्यपि यो केसमा केही सजग बाटोहरू नभएका होइनन्। काठमाडौँको ताहाचलमा सुन जस्तो देखिने 1 केजी पहेँलो धातु देखाएर 55 लाख रुपैयाँ ठगी गर्ने 6 जना गिरोहलाई प्रहरीले नियन्त्रणमा लिएको छ। ताहाचलमा बस्ने एक व्यक्तिलाई माघ 21 गते उक्त पहेँलो धातु देखाएर 55 लाख रुपैयाँ ठगी गरेको बताइएको छ। पक्राउ पर्नेमा काभ्रेका 32 वर्षीय सन्त बहादुर लामा, नुवाकोटको तारकेश्वर नगरपालिका शान्ति टोल बस्ने 45 वर्षीय ऋषिमान घले, सोही ठाउँमा बस्ने 35 वर्षीय जित भनिने मेघ तामाङ, झापा वृत्तमठका 53 वर्षीय पप्पू भनिने अभय कुमार चौधरी, नुवाकोटको तारकेश्वर नगरपालिका 5 का 20 वर्षीय चन्द्र भनिने जेरी तामाङ र तारकेश्वर नगरपालिका नै बस्ने 26 वर्षीय राज तामाङ रहेका छन्। माघ 26 गते पीडितले अपराध महाशाखामा उजुरी दिएका थिए। सोही उजुरीका आधारमा काठमाडौँ उपत्यकाका विभिन्न स्थानबाट उनीहरूलाई पक्राउ गरिएको महाशाखाले जनाएको छ। उनीहरूको साथबाट 9,50,000 नगद, 2वटा मोटरसाइकल र 5 थान मोबाइल सेट बरामद भएको महाशाखाले जनाएको छ। महाशाखाका प्रहरी उपरीक्षक कृष्ण प्रसाद कोइरालाका अनुसार प्रारम्भिक अनुसन्धान पश्चात थप अनुसन्धान तथा कारबाहीका लागि उनीहरूलाई महानगरीय प्रहरी परिषद काठमाडौँ पठाइसकिएको छ। सरकारले खाना पकाउने ग्यास र पेट्रोलियम पदार्थको मूल्य बढाएको छ। बुधबार राति 12 बजेदेखि लागू हुने गरी पेट्रोलियम तथा डिजेल र मट्टीतेलको खुद्रा बिक्री मूल्य प्रति लिटर 2 रुपैयाँले वृद्धि गरेको नेपाल आयल निगमले जनाएको छ। अब पेट्रोलको मूल्य 112 रुपैयाँ र डिजेल र मट्टीतेलको 95 रुपैयाँ पुगेको छ। एलपी ग्यासको मूल्य अब बढेर प्रति लिटर 1400 रुपैयाँ पुगेको छ। निगमले सिलिन्डरमा 25 रुपैयाँले बढाएको हो। खाना पकाउने ग्यासको भाउ भने एक वर्षपछि बढेको हो। हावा इन्धनको मूल्य भने हाल यथावत नै राखिएको निगमका प्रवक्ता विनित मणि उपाध्यायले जानकारी दिए। प्रतिनिधि सभा विघटन विरुद्ध आन्दोलनरत दाहाल नेपाल नेतृत्वको नेकपाले बुधबार काठमाडौँमा विरोध प्रदर्शन गरेको छ। आन्दोलनको दोस्रो चरणका कार्यक्रम घोषणा गरेको नेकपाले विरोध जुलुससहित सभा आयोजना गरेको थियो। पार्टीले उपत्यकाका विभिन्न 5वटा स्थानबाट जुलुस निकालेको थियो। पुलचोक, त्रिपुरेश्वर, माइतीघर, केशर महल, त्रिचन्द्र कलेजबाट निकालिएको जुलुसको नेतृत्व पार्टीको विभिन्न नेताहरूले गरेका थिए। सबैतिरका जुलुस भिरकुटी मण्डप पुगेर कोर्ट सभामा परिणत भएको थियो। सभालाई पार्टी अध्यक्ष पुष्पकमल दाहाल, माधव कुमार नेपाल लगायत अन्य नेताहरूले सम्बोधन गरेका थिए। दाहाल नेपाल समूहले यसअघि काठमाडौँमा विरोध सभा साथै देशव्यापी आम हडताल आयोजना गरिसकेको छ। नेकपा अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले प्रधानमन्त्री केपी शर्मा ओलीले अटेर गरिरहे अझै सिंहदरबार र बालुवाटार घेर्न ठूलो आन्दोलन गर्ने चेतावनी दिएका छन्।
प्रतिनिधि सभा विघटनको विरोधमा काठमाडौँमा बुधबार आयोजित विरोध सभामा सम्बोधनमा पूर्व प्रधानमन्त्री रहेका दाहालले प्रतिगमन, निरङ्कुशता र लोकतन्त्रको हत्या गर्ने केपी शर्मा ओलीको चरित्र जनताले बुझिसकेकाले जरुरी पर्यो भने बालुवाटार र सिंहदरबार घेर्ने ठूलो आमसभा हुने बताएका हुन्। अझै पनि लाखौं जनताको उपस्थिति र यो विरोध, आक्रोश, आवेग, पीडालाई बुझ्नु भएन भने म तपाईलाई चुनौती दिन्छु, सिंहदरबार घेर्न र बालुवाटार घेर्न आउनेछ। ओलीलाई दाहालले भने प्रतिगमन, निरङ्कुशता, लोकतन्त्रको हत्या गर्ने तपाईको चरित्र जनताले बुझिसकेको छ। त्यसकारण जरुरी पर्यो भने बालुवाटार र सिंहदरबार घेर्ने ठूलो आमसभा हुनेछ। सरकारले कोभिड-19 को परीक्षणका लागि गरिने PCR शुल्क समायोजन गरेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले अबदेखि सरकारी प्रयोगशालामा PCR परीक्षण शुल्क 1000 रुपैयाँ लिने जानकारी दिए। यसअघि PCR परीक्षण शुल्क रु 2000 लिने गरिएको थियो। यस्तै अबदेखि कोभिड-19 को उपचार सरकारी अस्पतालमा मात्रै गर्ने भएको छ। यसअघि निजी अस्पताल र मेडिकल कलेजमा पनि कोभिड-19 को उपचार गरिरहेको सरकारले अबदेखि सरकारी अस्पतालमा मात्रै उपचार गर्ने निर्णय गरेको मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले जानकारी दिए। अब 40 वर्ष मुनिका महिलाहरू एक्लै विदेश भ्रमण जाँदा परिवारको सहमति र वडाको सिफारिस अनिवार्य चाहिने भएको छ। अध्यागमन विभागले कार्यविधि 2065 को भिजिट भिसा सम्बन्धी व्यवस्थालाई संशोधन गर्दै प्रस्ताव गृह मन्त्रालयमा पठाएको छ। नयाँ कार्यविधि अनुसार 40 वर्ष मुनिका महिलाहरू अब एक्लै विदेश वडा कार्यालय र परिवारको सहमति बिना जान नपाउने भएका छन्। विभागका अनुसार पीडामा परेका महिलाहरूलाई उद्धार गर्न सजिलो बनाउनका लागि कार्यविधि संशोधन प्रस्ताव गरिएको हो। यसले मानव तस्करी, शोषण जस्ता समस्यामा परेका महिलाहरूलाई उद्धार गर्न सजिलो हुने जनाइएको छ। कार्यविधि संशोधन प्रस्ताव 3 दिन अघि नै गृह मन्त्रालयमा पठाइएको विभागले जनाएको छ। यो कार्यविधि चाँडै लागू हुने बताइएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगका नवनियुक्त प्रमुख आयुक्त प्रेमकुमार राईले सरकारी सार्वजनिक जमिन अतिक्रमण गर्ने जो कोहीलाई पनि अनुसन्धान गरेर कारबाहीको दायरामा ल्याउने बताएका छन्। अख्तियारको 30औं स्थापना दिवसको अवसरमा बोल्दै राईले यस्तो धारणा राखेका हुन्। सार्वजनिक भूमि व्यवस्थापन नेपालको सन्दर्भमा चुनौतीपूर्ण देखिएको छ। सरकारी सार्वजनिक जमिन अतिक्रमण गर्ने, खोला खोल्सा तथा पार्थित जमिन ओगट्ने कार्य सह्य हुने छैन, प्रमुख आयुक्त राईले भने। सार्वजनिक पदाधिकारी वा उनीहरू जोडिएको जोसुकैलाई अनुसन्धान गर्ने र रोक्ने कार्य आयोगको प्राथमिकतामा रहेको छ। त्यस्तै उनले औषधि लगायतमा भएको भ्रष्टाचार सम्बन्धी थुप्रै उजुरी आयोगमा दर्ता भएको र त्यसलाई प्राथमिकता दिएर घुसखोरी र बिचौलियालाई निगरानी गर्न विशेष टोली खटाइने उनले जानकारी दिए। बुधबार 409 जनाले कोभिड-19 विरुद्धको खोप लगाएका छन्। पत्रकार तथा कूटनीतिक नियोगका कर्मचारी सहित 409 जनाले कोभिड-19 विरुद्धको खोप लगाएका हुन्, जसमा 269 जना पत्रकार र 140 जना कूटनीतिक नियोगका कर्मचारी सहभागी थिए। सिभिल अस्पतालमा 269 जना पत्रकारले खोप लगाएका छन् भने त्रिवी शिक्षण अस्पतालमा 140 जना कूटनीतिक नियोगका तथा दूतावासका कर्मचारीले खोप लगाएका छन्। त्यस्तै युएन एजेन्सीका लागि तोकिएको पाटन अस्पतालमा 3 दिनको अवधिमा 11 जनाले मात्रै खोप लगाएका छन्। यसअघि सोमबार र मङ्गलबार क्रमशः 226 जना र 320 जना पत्रकारले खोप लगाएका थिए। सरकारले सोमबारबाट पत्रकार र कूटनीतिक नियोगका कर्मचारीलाई खोप लगाउन सुरु गरेको हो। खोप कार्यक्रम शुक्रबारसम्म सञ्चालन हुने स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। नेपाल कम्युनिस्ट पार्टीको प्रचण्ड माधव समूहले काठमाडौँमा गरेको जनसभापछि फोहोर भएको सडक कार्यकर्ताहरूले नै सफा गरेका छन्। राजधानीको भिरकुटी मण्डपमा सभापछि कार्यकर्ताहरूले नै सडक सफा गरेका हुन्। सभाको क्रममा पर्चा, पम्पलेट, झण्डा र खानेकुराको फोहोर थुप्रिएको सडक प्रदर्शनकारीहरूले नै सफा गरेका हुन्। बुधबार काठमाडौँको विभिन्न ठाउँमा नेकपा प्रचण्ड माधव समूहले प्रदर्शन गरेको थियो। आज नेपाली बजारमा सुनको मूल्य स्थिर रहेको छ। हिजो छापाल सुन प्रति तोला 91,900 रुपियाँमा कारोबार भएको थियो भने आज पनि सोही मूल्यमा कारोबार भएको महासंघले जनाएको छ। त्यस्तै आज तेजाल सुनको मूल्य पनि स्थिर रहेको छ। हिजो प्रति तोला 91,400 रुपियाँमा कारोबार भएको तेजाल सुन आज पनि सोही मूल्यमा कारोबार भएको नेपाल सुन चाँदी व्यवसायी महासंघले जनाएको छ। यता चाँदीको मूल्य पनि आज स्थिर रहेको छ। हिजो प्रति तोला 1340 रुपियाँमा कारोबार भएको चाँदी आज पनि सोही मूल्यमा कारोबार भएको महासंघले जनाएको छ।
दर्शकबिन, यिनै थिए आजका मुख्य खबरहरू। भोलि पनि यही समयमा नयाँ खबरहरू लिएर आउने नै छौँ। आजका लागि हामीलाई बिदा दिनुहोस्। नमस्कार, शुभ दिन।